सर्वानन शिरोग्रीव सर्वभूतगुहाशय सर्वव्यापी स भगवान तस्मै सर्वगत शिव। मायं तु प्रकृतिं विद्यात् मायिनां तु महेश्वरं तस्य वैभूतैस्तु सर्वव्याप्तं सर्वमिदं जगत्। माया प्रकृति हुन् भने मायापति महेश्वर हुन्। उनीको अङ्गभूत कारण कार्य समुदायबाट यो सम्पूर्ण जगत व्याप्त रहेको छ। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ, सर्वव्यापी कल्याण स्वरूप परमेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। यिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष शुक्ल पक्ष तृतीया तिथि, श्रवण नक्षत्र, पौष महिनाको 8 गते आज मंगलबार। तदनुसार 23 डिसेम्बर 2025 वाणिज्यकरण, पद्मयोग, मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 50 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 53 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 13 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। सूचना बाहिरिनाले आफ्नो गोपनीयतामा भङ्ग रहला, सावधान अपनाउनुहोस्। आफ्नो गृह कार्यले धेरै समय लिनेछ। शुभचिन्तकहरूको मनोभावलाई बुझ्न नसक्दा समस्यामा परिनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू पनि टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। कुनै शुभ कार्य गर्दा गणेशको आराधनाबाट सफलता मिल्नेछ। राशि वृष। आज आफ्नो व्यवहारले अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ। प्रयत्न गर्दा आर्थिक पक्षमा सुधार आउनेछ। कामकाजलाई लिएर आफन्तहरूबाट टाढा रहनु पर्ला। आफ्नो स्वभावलाई भने सुधार्नु पर्ने देखिन्छ। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। आफ्नो गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउने देखिन्छ। राशि मिथुन। आज सेवामूलक कार्यले समाजमा नाम स्थापित गर्न सक्रिय भूमिका निभाउनेछ। नयाँ अवसरको खोजीमा सफलता मिल्नेछ। कानुनी पक्ष सबल रहनेछ, तर लागतको मूल्याङ्कन नगरी कार्य गर्नुभयो भने समस्या निम्तन सक्छ। नयाँ अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। पुनः रोग बल्झिने समस्या आउनेछ। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। विष्णु भगवानको आराधना गरेर काम गर्दा आजको दिन राम्रो रहेको छ। राशि कर्कट। इच्छाशक्ति बढ्नुका साथै नयाँ कार्य गर्ने अवसर रहेको छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनुहोला। राशि सिंह। आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। साहित्य कलाको क्षेत्रमा भने विशेष सफलता हात लाग्नेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला, तर विद्यार्थीहरूलाई भने आजको दिन सामान्य रहेको छ।
राशि कन्या। आज हतारमा आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने देखिन्छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम पनि नआउला। परिवारजनले दिएका सुझावहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि तुला। आज हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्ने छ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले आज सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। आज अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च पनि बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउने देखिन्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य भने पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि धनु। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि मकर। आज कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्नुहुनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिनेछ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। विद्यार्थीलाई भने आजको दिन राम्रो रहेको छ। राशि कुम्भ। आज पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका पनि मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त होला। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखरता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि मीन। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको समय रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। वेद र स्मृतिले बताएको धर्म हो। यदि वेद र स्मृतिको जानकारी नभएको स्थितिमा शिष्ट व्यक्तिको आचार प्रमाण हुन्छ। निष्काम रूपमा कर्तव्यशील व्यक्ति नै शिष्ट मानिन्छ र कुनै जन्य कारण नभएको स्वाभाविक धर्म हुन्छ।
स्वभावो मूर्धिनि वर्तन्ते, स्वभाव नै शिरमा चाहिँ रहन्छ। गीतामा भनिएको चतुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश तस्य कर्तारमपि माम विद्या कर्तारम वयम। चार कर्म र गुणको विभाजन मबाट भएको हो। त्यसको कर्ता भए पनि मलाई अकर्ता जान भन्ने भगवत वचन चाहिँ छ। जुन प्रकारको गुण विशेषता चाहिँ हुन्छ त्यसमा जस्तो पारस्परिक चेष्टा बल हुन्छ त्यसलाई कर्म विशेषता मानिन्छ। गुण कर्म भन्दा पर आत्मतत्त्व मानिन्छ। वेद स्मृति सदाचार आफ्नो आत्मप्रिय भएका र शास्त्र प्रतिकूल नहुने सङ्कल्पादि काम सबै धर्मका कारक तत्त्व छन्। यज्ञ, आचार, दान, अहिंसा, स्वाध्याय कर्मको नै परम योग दर्शन, योगीद्वारा आत्मदर्शन देशादि नियम छैन। आचारहीनं न पुनन्त वेदा यद्यप्यधीता सहसषड्भैरगै। समस्त शास्त्रहरूको निचोड नै आचार हो। आचारमा त्रुटि हुँदा त्यसका चाहिँ निराकरणका लागि धार्मिक अनुष्ठानलाई प्रायश्चित भनिन्छ। शान्तिको उपाय नै प्रायश्चित हो। नित्य नैमित्तिक कर्म छुटेमा आध्यात्मिक, आदिदैविक, आदिभौतिक दोष भएमा त्यसको निराकरण हुन्छ। जप, यज्ञ अनुष्ठान, देवपूजन, औषधि सेवन, ग्रह शान्ति अथवा अन्य उपायहरू हुन्छ। व्यवहारमा विवाद आयो भने न्यायालयको प्रवृत्ति सुरु हुन्छ। न्यायालयले दोषी ठहराइदियो भने दण्ड पनि अपराध प्रायश्चित नै चाहिँ हो। अर्थदण्ड, मृत्युदण्ड एवं जेल नेल चाहिँ जे भए पनि प्रायश्चित नै हो। मानसिक शारीरिक पीडा पनि आफ्नो अनुष्ठानको निष्ठाबाट निराकरण गर्ने उपाय हुन्छ। प्रायश्चित पनि चाहिँ धार्मिक सजाय नै हो। पश्चाताप नै अपराध वा पापको प्रायश्चित हो। धर्मको पुनरावृत्ति चाहिँ हुन्छ, यो सबैको अभिष्ट हुन्छ। भनाइ पनि छ, राम बोल्ने अगति पर्दैन, खेती गर्ने भोको बस्दैन, धर्म गरे खेर जाँदैन भन्ने जनविश्वास छ। त्यसकारण धर्मले नै संसार धानेको छ। धर्म अनुप्रेरित देशमा धर्म द्वेष सम्भव छैन। पृथ्वीमा नै धर्मको स्थान छ। स्वर्गमा चाहिँ धर्मको उपयोग गर्ने देवता पनि धर्म समाप्तिपछि धर्म आर्जन गर्नका लागि मर्तलोकमा यसै पृथ्वीमा चाहिँ आएर बस्दछन् भने मर्तवासी चाहिँ मनुष्यहरूका लागि धर्म साधनाको अहोभाग्य चाहिँ यो पृथ्वी तल हो। वेदोखिलो धर्ममूलम स्मृतिशीले च तद्विधाम आचारश्चैव साधूनां महात्मानं तुष्टिरेव च। य कश्चित् कस्यचित् धर्मो मनुष्य परिकीर्तितां सर्वोभिहितो वेदो सर्वज्ञानमयो हि स। वेद समस्त धर्ममूल हो। वेद अनुकूल स्मृति सदाचार साधुको आत्मा सन्तुष्टि र यिनको विरोध नहुने सङ्कल्पादि काम पनि धर्मको पनि धर्म हो, जसको धारण र पालनले नै धर्म हुन्छ। केही धर्मको व्याख्या मनुले गरेका छन्। धर्म सागर वेद भएकाले सबै धर्म ज्ञान वेदमा नै आधारित छन्। धर्मज्ञ मनु पनि जने धर्म ज्ञानको स्वरूप मान्दछन्। सर्वज्ञानमय वेद छ। श्रुति स्मृति स्मरणादि जति पनि शास्त्रहरू छन् तिनको व्याख्या र विस्तार देशकाल अनुकूल हुन्छ। जनकल्याणका लागि नै शास्त्रको उत्पत्ति र विकास भएको हो। त्यसै कारण चाहिँ जनआचरण नै सर्वोपरि हुन्छ। लोक विरुद्ध हुने कुनै पनि ज्ञान विज्ञान हुँदैन। अज्ञानवश ज्ञान विज्ञानप्रति उपेक्षा भयो भने ज्ञान विज्ञानलाई केही हुँदैन, अपेक्षा गर्नेलाई हानि हुन्छ। धर्मको उपेक्षा गर्दा पनि धर्मलाई फरक पर्दैन, धर्म हानि गर्नेलाई आपत्ति हुन्छ। धर्म निरपेक्ष हुन्छ भने केही नहोला, तर धर्मको अपेक्षा भएन भने देश र समाजको नोक्सान हुन्छ। धर्मको रक्षकले नै धर्मको रक्षा गर्दछ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। जसबाट धर्मको अतिक्रान्त चाहिँ हुन्छ, धर्म उल्लङ्घन चाहिँ हुन्छ, जसको समस्त अस्तित्व नै नाश हुन्छ, धर्मसँगै अस्तित्व चाहिँ रहन्छ। त्यसैले धर्म छाड्नु हुँदैन, धर्मको रक्षा गरेर धर्मले नै हामीलाई रक्षा गर्दछ भनिएको छ। धर्मशास्त्रको विषय नै धर्म हो र धर्मका विषयमा शास्त्रले आचार व्यवहार एवं प्रायश्चितका रूपमा समस्त मानवका विधि निषेधको व्याख्या गरेको छ। आचार परमो धर्म। मनुष्य जीवन सरल छ, सहज छ, यसको सदुपयोग हुन पाएन भने विषय अनुसन्देह छ।
शास्त्रद्वारा परोक्ष र प्रत्यक्ष बोध पनि हुन्छ। यसरी प्रत्यक्ष र परोक्ष बोध मानिसलाई अनिवार्य भएकोले धर्मशास्त्रको पर्याप्त मात्रामा अपुग भइरहने हुनाले निरन्तरता र अध्ययन अभ्यास तथा अनुसन्धानको खाँचो रहेको हुन्छ। असतोमा सतगमय तमसोमा ज्योतिर्गमय। असतबाट सतमा जाऊ, अन्धकारबाट हटेर उज्यालोमा जाने लाग, मृत्युलाई पार गरेर अमृत प्राप्त गर। असत कुराको चाहिँ निरन्तरता पुनरावृत्ति योगक्षेम जाने का लागि नै हो। प्राप्त गर्नु, धारण चाहिँ गर्नु वा पालन गर्नु नै योगक्षेम हो। प्राप्त गरेकोलाई रक्षा गर्नु, रक्षा गरेकोलाई सदुपयोग गर्नु सर्वोपरि चाहिँ हुन्छ। त्यसैलाई नै सदाचारी भनिन्छ। त्यसको अभ्यास चाहिँ नहुँदा मनुष्य भुमरीमा फसेका छन्। मरण पर्यन्त स्वधर्ममा अवस्थित रहँदा श्रेयस्कर हुन्छ। स्वधर्म त्याग्ने मरण अथवा सङ्कट हो। धर्म त्याग मृत्युकारक हो। शास्त्रले मर भन्दैन, अमर भएर रहो भन्छ। स्वधर्मो निधनं श्रेय परधर्म भयावह। बाल वृद्ध युवा स्त्री अथवा स्वस्थ रुग्ण सम्पन्न विपन्न जुनसुकै भए पनि आफ्नो स्वधर्म गुण कर्म रहन्छ। एउटा अधिकृतको पद मानव रक्षाका लागि हुन्छ, त्यसमा प्राकृतिक अधिकार रहन्छ। क्षमता भएका व्यक्तिको दायित्व पालनसित अक्षम व्यक्तिको तुलना हुँदैन। शक्त र अशक्त अवस्थाको सहज असहज स्थितिको प्रसङ्ग हुन्छ। कानुनको उत्पत्ति पनि धर्मको आडमा रहन्छ। कानुनको स्रोत पनि धर्म नै हो। त्यसैले धर्मको अपेक्षा चाहिँ गरिएन भने नियम कानुनको पालना पनि असम्भव हुन्छ। राष्ट्र मन्त्र मूल मन्त्र, मन्त्र बिग्रेपछि सृष्टिमा विनाश हुन्छ। मन्त्र मुख हो, त्यसमा सत चाहिँ हुन्छ। ओमकार पूर्विका तेस्रो महाव्याहृति योव्यम, गीतामा त्रिपदा चैव सावित्री विज्ञो ब्राह्मणो मुखम भनेर यसरी चाहिँ बताइएको चाहिँ छ। जब हामीले चाहिँ धर्मको जुनसुकै कर्म गर्दाखेरि पनि धर्मको आडमा लागेर कर्महरू चाहिँ गरियो भने सम्पूर्ण कुराहरू प्राप्त चाहिँ हुन्छ है। राजनीतिमा धर्म हुनुपर्छ, त धर्ममा राजनीति गर्नु चाहिँ हुँदैन। न्यायमा राजनीति चाहिँ हुनुपर्छ, कानुनमा। धर्ममा कानुन ल्याएर चाहिँ त्यसमाथि थोपर्न भने त्यो गरियो भनेदेखि चाहिँ त्यो सर्वथा अन्याय चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि हामीले धर्मको चाहिँ रक्षा गर्नुपर्दछ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।